जति टिपे
अरे गरौँ न भन्दा नि मान्दैन।
40 डिग्रीको।
मिठो भयो? भाइलाई कस्तो भयो?
चाहिँ देखेँ फलेकै। ल, पारी पारी पनि घाम आइसक्यो, हेर्नुहोस् है मजाले। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ आज पनि डायरी जाँदै भ्लग स्टार्ट गर्दैछु है। अनि आज चाहिँ मौसम भने चाहिँ यति साह्रो खुल्ला भइरहेको छ, वरिपरि घाम लागेर तिरिमिरी है। र पानी नपरेको चाहिँ निकै दिन भइसक्यो। योपालि चाहिँ सुकाउने नै लगाउने रहेछ है। पुरै घाम लागिरहेछ कडा न कडा है। आज पनि त्यही हो, दिउँसो चाहिँ निकै घाम हुने रहेछ है। र अब हेरौँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ। आज चाहिँ यति साह्रो कडा घाम लागिरहेछ बिहानै है, पुरै खुल्ला मौसम भइरहेछ नि त, एकदमै दामी है। तर अब त्यही हो, पानी परेन भने चाहिँ सागसब्जी चाहिँ सुकाउँछ मेन चाहिँ हाम्रो चाहिँ। यति साह्रो खुल्ला है मौसम, घाम चाहिँ आज पनि 40 डिग्रीकै लाग्ला जस्तो छ दिउँसो चाहिँ पुरै। कञ्चनजङ्घा पनि खुल्ला देखिरहेछ, हेर्नुहोस् है। डेलो पनि यस्तो नजिक देखिरहेछ मजाको, अति दामी है। ल, डायरी नै आइपुगेँ। यस्तो भएको छ नि पुरै, कञ्चनजङ्घा पनि देख्दैछ। ल, आज चाहिँ अति दामी मौसम भइरहेछ है। दिउँसो चाहिँ घामले पोलेर चाहिँ मार्छ होला हो। अब चाहिँ म चाहिँ डायरीबाट पनि घर आइपुग्न आँटिसकेको छु है। अनि अब धेर छैन, अलिकति मात्रै छ घर पुग्नु चाहिँ हो। ल, अब भने चाहिँ डायरी पुगेर पनि घरमा आइसकेको छु है। अनि भट्टाभट काम गर्नु छ, अरूभन्दा नि घाम लागेपछि केही गर्नु सक्दैन नि त। अहिले चाहिँ दिउँसो चाहिँ आम्मामा यति साह्रो घाम लाग्न थाल्यो है। रोटी आज कस्तो छ भने दामी पोलेछ, पोल्नु चाहिँ मजाको।
आज त मिठो छ नि, ढुङ्गा छैन।
आज दिउँसो डरलाग्दो घाम लाग्यो, पानी तानेर साग भिजाइदिनु छ आज है।
कति
आज राम्रो रहेछ यो।
मिठो रहेछ, मैले खाइदिएँ।
यो यसो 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 बेरेर चाहिँ यसो गरेर चाहिँ वाह।
धुत्रा उठ्यो है।
अब चाहिँ लागेको घाँसमा बिहानको ड्युटी। साथीहरू चाहिँ उँधोबाट निक्ल्यो अनि म चाहिँ उँभोबाट निक्लेको। आज त दिउँसो त जोड गरम हुनेछ है। मनिष, दिउँसो जोड गरम होला जस्तो छ। ए, यहाँबाट पनि यति दामी देख्छ, हेर्नुहोस् है मजाको भ्यू। आज चाहिँ पुरै झलमल घाम लागिसक्यो है। आज त बिजोग हुनेछ। घाम डरलाग्दो घाम लाग्न थाल्यो। यता त गरम नै मार्छ है। हैट, यस्तो घाम लाग्यो अन्त। घाम चाहिँ झलमल भइसक्यो। म त यतै काट्छु हौ, यहीँ काट्नु पऱ्यो मनिष, यहीँ यता हौ। अब भने चाहिँ भारी पनि पुग्यो। कोही साथीहरू चाहिँ उँभो निक्लिसक्यो अनि कोही चाहिँ पछाडि छ है। अब म पनि निक्लिन्छु। म घाँस काट्दा चाहिँ हेर्नुहोस् है, पसिनै पसिना, यसरी गरमले गर्दा चाहिँ पसिनै पसिना भयो नि त पुरै। ल, आज पनि देउराली डाँडामा खुल्ला भएर मजाको भइरहेको छ गाइस, यस्तो मजा खुल्ला भइरहेछ। आम्मामा, चारैपट्टि खुल्ला, कस्तो मजा खुल्ला भएछ है। हाँ, दामी खोला भएछ आज है, यस्तो दामी भएर चारैपट्टि। आम्मामा, खोला।
यहाँ बस्नु ल, शीतल हुन्छ एकछिन।
जाउँ है। अफ, आम्मामा, गरम पनि भयो। ल अब चाहिँ लागेको।
किन नाच्यो?
थाहा छैन, जाउँ।
जानु र।
अफ, आम्मामा, घाम त के डरलाग्दो लाग्यो।
गाडी नभएन।
के भयो अरे?
अर्काको भारी पल्टाउँदै हिँड्नु।
पल्टाएको होइन, अगाडि राखेको। के को पल्टाएको?
बाक्लो उठ्दैछ त है घरिघरि त। के हो, कस्तो खालको उयो आउँदैछ है?
राफ।
राफ आउँदैछ।
केही छैन हौ यहाँ।
छ।
के पो आउँथ्यो घरिघरि। आम्मामा, घाँस पनि लिएर आयो। आम्मा, घामले गर्दा गरम छ ज्यादा। ल यो सागमा चाहिँ पानी पनि हालिदिनुपर्छ। अनि आज नगिन खानेहरू साग चाहिँ ठुल्ठुलो ठुल्ठुलो पत्ता टिपौँ है यहाँको।
ए नगि योपालि फर्स्ट खाएको हामीले चाहिँ मिठो हुन्छ भुटेर है। फेदको पनि हुन्छ, सफा छ।
न, न।
टिप्नु न अलिक अन्त। एक एक पत्ता टिपिदिन्छु ल।
ल। फेदको एक एक दुई दुई पत्ता टिप न।
हिजो अस्ति रोपेको।
उपर पनि छ।
खाने बेला पनि भइहाल्यो।
यतापट्टि पनि टिप, यतापट्टिको।
यो। टिपेपछि राम्रो आउँछ होइन?
साग त टिपेपछि त आउँछ त दामी। जति टिप्यो त्यति साग राम्रो आउँछ नि। आज पनि घामले चाहिँ पोलेर मार्ने रहेछ।
भुटेर खानु?
भुटेर खानु छ भने त कहाँ त्यो रस हालेर खान्छ थोरै न।
वाउ।
रायोको साग दामी हुन्छ है।
यो खालके तर मिठो हुन्छ नि त अझै।
यो हो नि त साग चाहिँ।
बाक्लो रोपेछौँ हामीले है।
अलिक बाक्लो भएछ रोपाइ।
पुग्छ?
कहाँ पुग्छौँ? पुग्दैन, यहाँ टिप न। मै भुइँमै राख न।
उस अलिकति म टिप्छु भयो, लोभ लाग्यो मलाई टिप्नु।
लोभ लाग्यो? किन लोभ अन्त? खानेकै लागि हो।
कस्तो दामी छ, लोभ लाग्यो नि त टिप्ने। खानुको लागि मात्रै हो क्या हो, यत्रो त खाइसक्छ।
बेच्नु पनि पऱ्यो नि, बिक्री पनि गर्नु पऱ्यो।
आइया।
ल, यहाँको सागलाई चाहिँ पानी पनि तानेर पानी पनि लगाइदिइसकेँ। अनि तलको पनि छ, लगाइदिनुपर्छ पानी, तल पनि सुकिरहेको छ साग चाहिँ है। अनि योपालि चाहिँ सागलाई पानी तानेर लाउनु करै लाग्यो नि त, किनभने पानी आउनु सकेको छैन, अहिले पनि पानी नै आएको छैन है। त्यसले गर्दा सागलाई चाहिँ हाल्नै पर्छ, किनभने सागहरू सबै हाम्रो तल रोपेको त झन् सबै सुकिसकेको छ है, त्यसलाई पनि हालिदिन्छु हो। चाहिँ कहाँबाट तान्ने भन्दाखेरि चाहिँ अब पानी चाहिँ यहाँ खोलाबाट तान्ने है। र पानी चाहिँ सबै सुकिसकेको छ खोलामा पनि, त्यस्तो ठुलो पनि छैन खोला चाहिँ हो योपालि चाहिँ। ल, अब चाहिँ सागलाई पानी तानेर हालिदिने है यो खोलाबाट। खोलामा चाहिँ पानी पनि पहिला चाहिँ कत्रो थियो, अहिले चाहिँ सुकेर यस्तो भइसकेको छ गाइस, सानो भइसकेको छ खोला पनि हो। पहिला चाहिँ कत्रो खोला थियो यहाँनिर है, अहिले चाहिँ सुकेरै त्यस्तो भइसकेको छ नि त। खोला चाहिँ यहाँनिर पस्नै नसक्ने खोला थियो पहिला चाहिँ हो। ल, अब चाहिँ यहीँबाट तानिदिन्छु। अब चाहिँ यो दहबाट तानिदिन्छु है पानी चाहिँ है। त्यो चाहिँ यो कत्रो खोला सुकेर यत्रो भएको छ गाइस। पानी चाहिँ बनाएर ल्याएँ है, अनि अब चाहिँ लगाइदिनुपर्छ। घामले गर्दाखेरि चाहिँ ल अस्ति रोपेको साग चाहिँ यसरी सुक्दैछ है, हेर्नुहोस् है। अनि यसलाई चाहिँ पानी हाल्दैन भने त यो साग त सर्दैन नि त। पानी पनि बनाएर ल्याइदिएको छु, अब चाहिँ पानी नै आउनु सुरु भएछ है, आउँदैछ। अब चाहिँ यहाँ पनि पानी बनाएर पनि हालिदिएँ है। अनि अब चाहिँ सर्छ होला है साग, नभए चाहिँ सबै ओइलिएर बाती भइसकेको थियो नि त साग पनि है। पानी चाहिँ हाल्नु करै लाग्यो, किनभने घाम कडा, पानी आउनु छैन, त्यसले गर्दाखेरि चाहिँ हो।
ल। खाने भयो अर्ग्यानिक है।
छिटो म फोन दिन्छु अहिले। दिन्छु, त्यो खाइसक न त दिन्छु। मिठो भएको छ बाबा साग। त्यो नफ्याँक्नु नि, बल्ल बल्ल नगिने हो। भाइ खाऊ त, तिमीलाई पनि मिठो हालिदिएको छु मैले। मिठो भयो?
तितो भयो।
साग तितो हुन्छ?
ए भाइ।
तितो भयो अरे। भाइलाई कस्तो भयो? मिठो भयो? ए ल।
यत्रो फर्सी बारीमा एउटा चाहिँ फलेको देखेँ गाइज मैले फर्सी चाहिँ। ल यत्रो फर्सी बारी छ यहाँनिर, एउटा चाहिँ फलेको भेटेँ। ल हेर्नुहोस् है गाइज, यो चाहिँ फलेको रहेछ यहाँनिर चाहिँ, यही चाहिँ देखेँ फलेकै। ल म चाहिँ मुली गोड्नु स्टार्ट गरेँ गाइज, अब घामै लागे पनि, किनभने आज यो अनि त्यो माथिल्लो घर चाहिँ सक्नै पर्ने छ। रन्जु पनि अहिले आउँछ होला घरमा, उसको काम छ नि है। अनि यता चाहिँ गोडिदिएको हिजो हो, मुली पनि राम्रै आएको छ आउनु चाहिँ, यतिको चाहिँ राम्रै आएको छ मुली पनि आउनु चाहिँ। अनि पानी आइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो, यसलाई चाहिँ पानी चाहिँ छैन, घामै घाम लाग्दैछ है। मुली त राम्रो आउँदैछ तर घामले चाहिँ अब हुनु दिन्छ या दिँदैन अब यो। ल रन्जु पनि आइपुग्यो मलाई सघाउनु, यहाँनिर सघाउनु आएको।
गएर नुहाउनु पर्ने छ।
गरम कतिको छ?
पुरा गरम भएर त नुहाउनु मन परिसक्यो।
यो सकेर माथिल्लो सक्नुपर्छ।
पुरा ग्यास भएन मलाई।
अन्त घाँस लगिदिँदैन आज समितमा?
लानुपर्छ।
हँ?
लानुपर्छ नि।
लगिदिन्छु भने होइन?
अहिले भरे भरे लान्छु, शीतल फर्केर। म जाउँदैछु गोड्नु।
किन?
गरम भएन?
गरम त के हो, कस्तो छ?
तर दामी आएको छ है मुली चाहिँ है, दुईवटा गरामा भए पनि।
रन्जु चाहिँ त्यहाँ गोड्दैछ, म चाहिँ यहाँ गोड्दैछु।
हामी चाहिँ घाम पनि भन्नु पाउँदैन बस्तीमा।
घाम पनि भन्नु पाउँदैन भने चाहिँ बिचरा।
टाउको बनाउँदै।
मनिष होइन?
कस्तो लाग्यो?
उफ, आम्मामा, गरम है। पसिना सरी भइसक्यो गाइज, गरमले चाहिँ मार्ने छ। कोही चाहिँ यस्तो प्रकारले गोडा चाहिँ आज चाहिँ हेर्नुहोस् है गाइस, छत्ता उडी उडी छ।
अन्त गरम भएपछि चाहिँ के गर्नु, टाउको दुख्छ नि।
घाम चाहिँ यस्तो लागेको छ 40 डिग्रीको आकाशतिर चाहिँ हो। अरे
भरे गरौँ न भन्दा पनि मान्दैन।
अब गोड्नु छ नि, अब घाम लाग्छ नि, के गर्नु, घाममै भए पनि गोड्नै पऱ्यो। सक्नु आँट्यो अब, बेसी छैन, एक ड्याङ दुई ड्याङ तिन चार, चार ड्याङ छ अब चाहिँ। आम्माम, ढाड दुखेर चाहिँ हत्तु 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 भएर चाहिँ बल्ल बल्ल गोडेर सक्यौँ है। मुली बारी चाहिँ तल्लो पनि सकिदियौँ है। अनि घाम चाहिँ अझै पनि यस्तै लागिरहेछ नि त, अझै पनि। पसिना खल खल बनायो, बल्ल बल्ल गोडेर चाहिँ सक्यौँ है। आज भने चाहिँ घाम चाहिँ बेलुकैसम्म लागेको लागेको छ है, अझै पनि लागिरहेको छ है। अनि आज चाहिँ त्यही हो, घाममा मुली गोड्ने कामहरू भयो है। अनि यति भन्दै आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।